छ। यो प्रदेश भोलिको यो प्रदेशको समृद्धि र विकासमा यो भूमिका रहेको यो तथ्याङ्कले भूमिका राखेको मैले महसुस गरेको छु। किनभने अबको यो हाम्रो आउने कार्यक्रमहरूले कृषि गणना भनौँ या अरू गणना भयो, त्यो विश्वस्तता नभएका कारण भोगेका छौँ। विगतका गणनाहरूलाई हेर्दाखेरि एउटा सानो उदाहरण म दिन्छु। वर्षा नभएपछि त्यहाँ 5%, 7%, 10% मात्रै चाहिँ किसानले चाहिँ धान रोप्न पायो भनेर त्यो गणनासँग कहाँ तालमेल भएको रहेछ। जिल्लामा सिंचित कृषियोग्य जमिन 25%, 50%सम्म, तर वर्षा भएन भने 10% पनि किसानले रोप्न पाएन भने स्वाभाविक रूपमा यो तथ्याङ्क भनेको विश्वसनीय तथ्याङ्क भएन। त्यसकारण अबको जुन तथ्याङ्क हामी बनाउँदैछौँ निश्चित रूपमा खास गरी यो प्रदेशको लागि यो धेरै नै अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यसमा हामीले सबैले सहयोग गर्नुपर्ने अवस्था रहेको छ। र खास गरी प्रदेश सरकारले अहिलेको यो तथ्याङ्कको लागि पनि हामी एउटा कार्यक्रम नै राखेका छौँ नीति आयोगसँग हाम्रो समन्वय भएर, त्यसमा पनि हामी तथ्याङ्क विभागसँग पनि कोअर्डिनेसन गर्छौँ। र यो तथ्याङ्क विभागको यो अभियानलाई प्रदेश सरकारले प्रदेश सरकार मातहतका जुन हाम्रा कार्यालयहरू छन्, जस्तै अब हाम्रा निर्देशनालयहरू, कृषि विकास निर्देशनालय, पशुपक्षी मत्स्य विकास निर्देशनालय या जिल्लामा रहेका कृषि ज्ञान केन्द्र, पशु विज्ञ अस्पताल, यो अभियानलाई यो सम्पूर्ण हाम्रा मातहतका निकायहरूले सहयोग गर्नेछन्। र खास गरी अहिलेको अवस्थामा तीन तहकै सरकार भएको हुनाले यसमा अहम भूमिका बनेको अब स्थानीय सरकारको पनि रहेको हुनाले हामीले अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र त्यहाँ खास गरी कृषक समूहहरू, होइन, कृषि क्षेत्रमा कार्य गरेका त्यहाँका किसान समूहहरू छन्, सङ्घ सङ्गठनहरू पनि छन्, त्यसमा पनि इन्भल्भ गरौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा मैले अघि भने कि विश्वसनीयता कसरी हुन्छ। यो हाम्रो यहाँ सहभागी साथीहरूले भने जस्तै अब यहाँ होटलमा आएँ, हामी कार्यक्रम गरेँ र अब यहाँबाट गएपछि जिम्मेवारी लगाएँ, खालि हामी जिम्मेवारी पन्छिने काम भयो भने यसको कुनै अर्थ हुँदैन। त्यसकारण यो तथ्याङ्क विश्वसनीय होस्, त्यसमा बरु हामीले कति होमवर्क गर्नुपर्छ होइन, त्यसको लागि हामी मन्त्रालय, प्रदेश सरकार पनि त्यसमा हामी एकदम संवेदनशील छौँ। यसलाई विश्वसनीयता भएन, सही आएन भने यो के हो भने हामी आफैलाई धोका दिने काम गर्छौँ। जे छौँ हामी त्यो सही तथ्य तथ्याङ्क आउनुपर्छ। हाम्रो प्रदेशमा कति नाली बाली नाली भइरहेको छ या कुन कुन भइरहेको छ, त्यही आधारमा यदि सिँचाइ 5% छ भने त्यो तथ्याङ्क आएपछि अनि नै हाम्रो योजना बन्छ कि अब 95% कृषि योग्य जमिनमा हामी कसरी सिँचाइ पुर्याउने। त्यही डाटा गलत आयो भने तब सरकारको पनि त्यो नीति र कार्यक्रम त्यो अनुरूपको मेल खाँदैन। त्यसकारण यसमा हामी सबै गम्भीर हौँ र खास गरी यहाँ हामी सम्पूर्ण जो सरोकारवालाहरू पक्ष छौँ, खास गरी यहाँ पत्रकार मित्र साथीहरू हुनुहुन्छ, यो अभियानलाई स्वाभाविक रूपमा अहिलेको अभियानलाई, यो तथ्याङ्क सङ्कलन अभियानलाई हामीले जिल्ला स्तरमा, पालिका स्तरमा, गाउँ र टोल स्तरसम्म हामी यसलाई पुगाउनु पर्ने अवस्था हुन्छ।